सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट प्रसारित कार्यक्रम स्रष्टा र सृजनामा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुनी। कार्यक्रम स्रष्टा र सिर्जना हरेक हप्ताको बिहीबार बेलुका नेपाली समय बेलुकी 8 बजेदेखि सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रम स्रष्टा र सृजनामा फरक फरक बसाइमा फरक फरक अतिथि स्रष्टाका साथ उपस्थित हुँदै आइराखेका छौँ। कार्यक्रममा अतिथि स्रष्टासँग साहित्यिक अन्तरङ्ग भलाकुसारी गर्नु सँगसँगै उहाँहरूका सृजना उहाँकै आवाजमा सुन्दै र सुनाउँदै आइराखेका पनि छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम स्रष्टा र सिर्जना कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया लेख्नु सँगसँगै कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला भन्दै आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुने आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू हामीसँग रहनुहुनेछ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्ने तर्खरमा छौँ हामी। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको बारेमा तयार पारिएको परिचय भिडियो हेर्छौँ, त्यस पछाडि उहाँलाई स्क्रिनमा निम्त्याउनेछौँ।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपाली साहित्यमा अनवरत सेवा गर्दै आउनुभएका वरिष्ठ कवि, समालोचक एवं अनुवादक एवं अंग्रेजी साहित्यका प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई। 2010 साल चैत 4 गते ताप्लेजुङमा जन्मेर त्यही बाल्यकाल बिताउनुभएका भट्टराई आफ्ना मातापिताका साथ बसाई सरेर झापा आउनुभएको हो। बुबा पण्डित टेकनाथ र माता मन्दोदरा भट्टराईका सुपुत्रको रूपमा जन्मनुभएका गोविन्दराज भट्टराईज्यू हाल काठमाडौँ किर्तिपुर नगरपालिका 2 ट्याङ्ला फाँटमा बस्नुहुन्छ। अनुवाद साहित्यमा विद्यावारिधि गर्ने पहिलो नेपाली भएको परिचय बनाउनुभएका वरिष्ठ साहित्यकार भट्टराई अंग्रेजीका प्राध्यापक हुनुहुन्छ। लामो समयसम्म स्तम्भकारको रूपमा पनि सक्रिय रहनुभएका डाक्टर भट्टराई त्रिभुवन विश्वविद्यालय किर्तिपुरको शिक्षाशास्त्र संकायमा सहायक डिन हुनुहुन्थ्यो। हाल उहाँ सेवानिवृत्त भएर पूर्णकालीन लेखकको रूपमा साहित्य लेखन र भ्रमणमै आफ्ना दिन व्यतीत गर्नुभएको छ भने साहित्यिक यात्राका क्रममा दर्जनौं पटक विदेश भ्रमण पनि गरिसक्नु भएको छ। 2032 सालमा काठमाडौँ आएर बीएड अध्ययन गर्दै गर्दा मुलान नामक उपन्यास लेखेर नेपाली साहित्यमा औपचारिक पाइला टेक्नुभएका भट्टराईले त्यस यता निरन्तर साहित्यको सेवा गरिरहनु भएको छ। जीवनको सर्वोत्तम कलाका रूपमा साहित्यलाई व्याख्या गर्नुहुने उहाँले समयक्रममा नेपाली साहित्यलाई विश्व स्तरमा चिनाउन अनुवाद साहित्यको आन्दोलनमा जोडिनुभयो। नेपाली साहित्यको कथा, कविता, उपन्यास, निबन्ध, समालोचना र अनुवाद साहित्यमा दशकौंदेखि अमूल्य योगदान पुर्याउँदै आउनुभएका प्राध्यापक भट्टराईलाई नेपाली डायस्पोरा साहित्यको इतिहासका खोज, अनुसन्धानता र उत्तर आधुनिकताको व्याख्याता एवं प्रचारका रूपमा पनि चिनिने गरिन्छ। नेपाली र अंग्रेजी दुवै भाषा र साहित्यको विविध क्षेत्रमा कलम चलाउने प्राध्यापक भट्टराईले समालोचना र अनुवाद साहित्यमा आफ्नो वरिष्ठ पहिचान र स्थान बनाउनु भएको छ। उहाँले भूमिका खेलेका 5 कृतिले मदन पुरस्कार पाउनुले पनि उहाँले साहित्यलाई कति सूक्ष्म अध्ययन र पहिचान गर्न सक्नुहुन्छ भन्ने स्पष्ट हुन्छ।
उहाँले दर्जनौं लेखकहरूका कृतिहरू र साहित्यिक ग्रन्थहरूको समीक्षा र सम्पादन गर्नुभएको छ भने दर्जनौं कृतिहरूलाई अंग्रेजीमा प्रकाशन समेत गर्नुभएको छ। उहाँ दर्जनौं पुरस्कार र सम्मानबाट विभूषित पनि भइसक्नु भएको छ। नेपाली साहित्य जगतमा दर्जनौं अमूल्य कृतिहरू दिनुभएका वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईका प्रमुख कृतिहरूमा उपन्यास मध्ये मुगलान सुकरातको पाइला, मणिपुरको चिठी र सुकरातको डायरी हुन् भने समालोचना कृतिहरूमा उत्तराधुनिक ऐना, उत्तराधुनिक विमर्श, समयबोध र उत्तराधुनिकता, काव्यिक आन्दोलनको परिचय, आख्यानको उत्तराधुनिक पर्यालोकन, पश्चिमी बलेसीका बाछिटा रहेका छन्। त्यसैगरी उहाँका अन्य अनुवाद र समालोचना कृतिहरूमा तीन धारा कथा संग्रहमा सहलेखन 2035, काव्यिक आन्दोलनको परिचय 2061, एक्लै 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 निबन्ध संग्रह 2060, सिलेक्टेड नेपाली एसेज अनुवाद 2060, आख्यानको उत्तर आधुनिक पर्यावलोकन समालोचना 2061, पश्चिमी बलेसीका बाछिटा समालोचना 2061, विश्वविद्यालयमा अग्निपूजा निबन्ध संग्रह 2061, सिलेक्टेड स्टोरिज फ्रम नेपाल अनुवाद 2061, उत्तर आधुनिक ऐना समालोचना 2062 र Beyond the Frontiers Women Stories from Nepal 2063 सम्पादन आदि रहेका छन्। साथै दर्जनौं दर्जन जीवनी परक लेखेको संगालो, विभिन्न व्यक्तित्वका जीवनी, यात्रा संस्मरण पुस्तक आदि रहेका छन्। उहाँले नेपालीबाट अंग्रेजीमा 6 पुस्तक र अंग्रेजीबाट नेपालीमा अनुवाद गरेर 3 पुस्तक प्रकाशन गर्नुभएको छ। उहाँको सुकरातको पाइला र मुगलान उपन्यासलाई नेपालीबाट अंग्रेजीमा अनुदित गरेर प्रकाशित भएको छ। उहाँले 15 नेपाली कृतिको सम्पादन र 7वटा अंग्रेजी कृति सम्पादन गर्नुभएको छ। उसो त उहाँबारे 3वटा महत्त्वपूर्ण कृति नै विभिन्न लेखकहरूले प्रकाशन गर्नुभएको छ। 2029 सालदेखि शिक्षण पेसामा संलग्न हुनुभएका साहित्यकार भट्टराई 2038 सालमा दमक बहुमुखी क्याम्पसका संस्थापक अध्यक्ष हुनुभएको थियो। जीवनका कुल 45 वर्ष शिक्षा सेवामा बिताउनुभएका साहित्यकार भट्टराईले त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष योगदान दिनुभएको थियो। विभिन्न 33वटा राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानले विभूषित हुनुभएका उहाँ 13वटा पुस्तक प्रकाशोन्मुख रहेका छन्। भारतका विभिन्न प्रान्तका साथै पाकिस्तान, श्रीलङ्का, हङकङ, चीन, Qatar, Korea, Indonesia, Thailand, Russia, Greece, बेलायत र अमेरिकाको भ्रमण पनि गरिसक्नु भएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको साप्ताहिक कार्यक्रम स्रष्टा र सिर्जना आजको बसाइमा अबको एक घण्टा यिनै वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू हामीसँग रहनुहुनेछ। करिब 5 दशकदेखि निरन्तर साहित्य साधना गरिरहनुभएका साहित्यकार भट्टराईज्यूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको दीर्घ जीवनको कामना गर्दै आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछ।
आज हामीसँग कार्यक्रममा रहनुहुने आदरणीय वरिष्ठ साहित्यकार, समालोचक, अनुवादक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूको बारेमा तयार पारिएको परिचय सँगसँगै म ढिला नगरिकन अतिथि स्रष्टा आदरणीय वरिष्ठ साहित्यकार डाक्टर गोविन्दराज भट्टराईज्यूलाई स्क्रिनमा निम्त्याउँछु।
धन्यवाद छ बहिनी, म उपस्थित छु।
हार्दिक नमन सँगसँगै यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धेरै धन्यवाद।
हामी एकछिन अगाडिदेखि नै प्रत्यक्ष प्रसारणमा छौँ र धेरै स्रष्टा सर्जकहरूले हामीलाई निहालिराख्नु भएको छ। अजिता दाहाल क्रान्ति बहिनी नमन दिज्यू भन्दै हुनुहुन्छ। त्यसै गरी शोभा खनाल कोइराला दिदी हार्दिक नमन सुमी बहिनी साथै सम्पूर्णमा भन्दै हुनुहुन्छ। त्यसै गरी लोचन फुलको नमन भन्दै हुनुहुन्छ। त्यसै गरी समर सेमजोङ आवाज दाजु हार्दिक साहित्यिक नमन। आजका पाहुना प्राध्यापक डाक्टर गोविन्द भट्टराई सर, कुशल संसारीका सुमित्रा सुमी बहिनी र तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय साहित्यकार अधिकारी टङ्क दाजु हामीसँगै हुनुहुन्छ। धेरै स्रष्टा सर्जकहरू सँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक स्वागत टक्राउँदै हामी कुराकानी सँगसँगै सृजना पनि सुन्छौँ। दाजु, यो आजको कार्यक्रम स्रष्टा र सृजनामा यहाँलाई कार्यक्रममा स्वागत सम्मान गर्नु सँगसँगै यहाँका आजभोलिका दिनहरू, दैनिकीहरू कसरी बितिराखेका छन्, केमा व्यस्त हुनुहुन्छ, यी कुराहरूलाई जोड्दै अगाडि बढाउन।
धन्यवाद छ बहिनी र सम्पूर्ण श्रोताहरू समक्ष। हिजो आज चाहिँ मैले अब अलिकति गएको चैत्रदेखि चैत्र वैशाख जेठ असार साउन भदौ 5 महिना जस्तो साहित्यिक यात्रामा बितेकोले गर्दा अहिले घरमा बिसाएर अहिले चाहिँ ती साहित्यिक यात्राका लेखहरू निबन्धहरू तयारी गरेर प्रकाशनको लागि तत्पर बनाइरहेको छु बहिनी।
हजुर
हिजो आज म त्यही काममा छु।
हजुर, निकै लामो समय शिक्षण पेसा, प्राध्यापन सँगसँगै विभिन्न कृतिहरू लेखनसँगै समालोचना, अनुवादमा यहाँका विगतका दिनहरू बितिसकेका छन् र अबका दिनहरू पनि साहित्यप्रतिको मोहमा नै साहित्यप्रतिको सम्मान र साहित्यप्रतिको रुचि चाहना सँगसँगै यहाँका दिनहरू बितिराखेका छन्। व्यस्त यसैमा हुनुहुन्छ। हामी कार्यक्रममा रचना सुन्छौँ, कुराकानी गर्छौँ, भनिराखेका पनि छौँ। यहाँ निबन्ध लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अनुवाद गर्नुहुन्छ। यति बेला चाहिँ हामी के सुन्छौँ?
मेरो आफ्नो सुन्ने भन्नुभयो
हजुर,
कि अरू श्रोताको, के अरे अरू पाठकहरूको हो कि?
हजुरको आफ्नै हो। हजुरले अनुवाद गर्नुभएका सृजनाहरू छन् भने पनि त्यो सुन्छौँ, यहाँकै पनि सुन्छौँ। के छ तयारीमा त्यही सुन्छौँ।
अहिले अरूको गर्दै गर्नुहोस्, म 1-2 मिनटमा म आफ्नो अर्को पालिमा भनौँला। अरू पनि हुन्छ होइन?
हजुर, अरू म यहाँ केही कुराहरू जोड्छु। यति बेला हामीसँग आदरणीय स्रष्टा निरज कोइरालाजी हुनुहुन्छ। उहाँले कविता पठाउनु भएको छ। म उहाँसँग चाहिँ माफी माग्छु, किनकि हामी आजको कार्यक्रममा विशेष गरी अतिथिका सृजना सुन्छौँ, उहाँसँगै कुराकानी गरिराखेका हुन्छौँ। यहाँका सृजना, यहाँका रचना चाहिँ हामी अर्को कुनै कार्यक्रममा सुन्छौँ। आदरणीय स्रष्टा चिरण हमाल ठकुरीज्यू नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कारसँगै स्वागत छ यहाँलाई। त्यसै गरी प्रिय स्रष्टा र सिर्जना कार्यक्रमलाई निकै माया गर्ने स्रष्टा रत्नराज पुनमगर भाइ नमन दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा मुक्ति पोखरेल दाजु हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी प्रिय स्रष्टा डिएल घिमिरे भाइ नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कारसँगै निरज कोइराला सर लेख्नुहुन्छ नमन गुरु भनेर यहाँलाई नमस्कार पठाइराख्नु भएको छ। त्यसै गरी आस्था निरौला बहिनी सबैमा नमन भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हाम्रो नमन छ र यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु सबैमा नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन, हार्दिक स्वागत छ। आज हामीसँग आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार, समालोचक, अनुवादक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै उहाँका शब्द सृजनामा रमाउँदै अगाडि बढिरहनेछौँ। आदरणीय स्रष्टा खुसीको पल दाजु लेख्नुहुन्छ, उपस्थित सबैमा नमन, हेर्दैछु बागलुङबाट भन्नुभएको छ। यहाँलाई स्वागत छ। दाजु पक्कै पनि तयारीमा हुनुहुन्छ, तयारी हुनुभयो। कुनै एउटा सृजना सुन्छौँ अब।
1-2 मिनट लाग्छ मलाई यो यसरी यसलाई म भनिहाल्छु ल।
हस् हस्
एउटा चाहिँ सानो कविता छ, मैले अघिल्लो महिना अमेरिकामा गएर लेखेको थिएँ। त्यो कविता आज म श्रोता समक्ष बहिनी समक्ष वाचन गर्न चाहन्छु।
हजुर हस्
यो शीर्षक त छैन। वृक्षलाई छोडेर पातहरू उड्दैछन् दिशाहीन, वृक्षलाई छोडेर पातहरू उड्दैछन् दिशाहीन, गाउँलाई छोडेर उड्ने दिशाहीन पुस्ता जस्तै।
अह
धुलोकण उडिरहेको छ, जलवायु झन् चञ्चल चञ्चल छ, जलवायु झन् चञ्चल भई उड्दैछ, जलवायु झन् चञ्चल भई उड्दैछ, जरा बिर्सेर जीवन उड्दैछन् कता कता, मृत्युको बरु नउड्ने दिशा, मृत्युको बरु नउड्ने दिशा न गन्तव्य छ। धन्य छ सृष्टिका सजीव निर्जीव प्रत्येकलाई चन्द्र सूर्यको प्रतिक्रमा, चन्द्र सूर्यको परिक्रमा सृष्टिमा मानिसको धावा र दौडधुप। चन्द्र सूर्यको परिक्रमा नरोकिने यो सृष्टिमा मानिसको धावा र दौडधुप पनि सदा उस्तै छ। गन्तव्य छैन तर दिन रात चिन्ताको गोरेटोमा, गन्तव्य छैन तर दिन रात चिन्ताको गोरेटोमा पसिना पुस्दै उड्नु रहेछ जीवन, म त्यसै गरी उड्दैछु आज यहाँ, म त्यसै गरी उड्दैछु आज यहाँ, वृक्षलाई छोड्ने पहेँली पात जस्तै। धन्यवाद।
आहा आहा, निकै मिठो मन्त्रमुग्ध बनाइदिनु भयो। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँका चेलाहरू पनि हुनुहुन्छ। राजेश पाठकज्यू नमन गोविन्द सर भन्दै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी नुवाकोटका रूपा थापा मिस हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ।
राजेश भाइ।
रूपा थापा मिसको प्रतिक्रिया देखेपछि एउटा सूचना पनि प्रसारण गर्न मन लाग्यो। काठमाडौँमा आधुनिक साहित्य परिषदद्वारा आउँदो शनिबार दिउँसो 1 बजे चाहिँ उहाँको कृति सिङ्गोजुनको प्रतीक्षाको विमर्श कार्यक्रम हुँदैछ। यहाँहरू सम्पूर्णमा यसै कार्यक्रम मार्फत हार्दिक निमन्त्रणा पनि टक्राउँछु। त्यसै गरी आदरणीय श्रेष्ठ राजेश पाठक सर लेख्नुहुन्छ, उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ, हार्दिक नमन छ। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णमा हार्दिक नमनसँगै स्वागत छ। अझ हामीसँग आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई दाजु हुनुहुन्छ। उहाँका सृजना सुन्दै, उहाँका अनुभवहरू सुन्दै उहाँसँग कुराकानी गर्दै अगाडि बढिराखेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया सँगसँगै कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला, मेरो अनुरोध छ। अब फेरि हामी कुराकानीतर्फ जोडिन्छौँ दाजु। म कुराकानीतर्फ जोडिन्छु भन्दा भन्दै उहाँ केही खोजिराख्नु भएको छ, म यहाँहरूका प्रतिक्रिया लिन्छु। आदरणीय स्रष्टा राजेश राज गर्थौला दादा हामीसँगै हुनुहुन्छ। हार्दिक नमन। आजका पाहुना स्रष्टा कार्यक्रम सञ्चालिका सुमित्रा सुमी बुनी लगायत कार्यक्रम निहालिरहनुभएका समस्त साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी डिएल घिमिरे, आदरणीय स्रष्टा डिएल घिमिरे भाइ सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी किरण टी लिम्बू सर सवारी होस् है यता भनेर राजेश राज गर्तौला दादा भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा अधिकारी टङ्क दाजु, आहा क्या वर्तमानको सजीव चित्र मुक्त लयमा भनेर लेख्दै हुनुहुन्छ यहाँको कविता सुनिसके पछाडि। दाजु हामी एकछिन कुराकानीतर्फ जोडिन्छौँ अब।
तयार छु, म तयार छु बहिनी, प्लिज।
हुन्छ। यहाँ चाहिँ अङ्ग्रेजीका प्राध्यापक, अङ्ग्रेजी भाषा साहित्यमा विज्ञ पनि हुनुहुन्छ। अङ्ग्रेजी र नेपाली भाषा साहित्य बिचको तारतम्यता चाहिँ के कस्तो हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, यो अनुभव बाँडिदिनुहोस् न दाजु। अङ्ग्रेजी र नेपाली।
मेरो नेपाली भाषा
हजुर
कस्तो हुन्छ भने नेपाली मात्रै भाषा जान्दाखेरि आफूलाई एक किसिमको आनन्द, एक किसिमको ढुक्क पनि हुन्छ। तर अङ्ग्रेजी भाषा पनि अलि जान्न थालेपछि अङ्ग्रेजीको ज्ञान पनि अलिअलि मसँग छ भन्ने जस्तो भावना लिएर म वरपर देश विदेश गर्दछु।
हजुर
त्यसबेला आफूलाई एक किसिमको हीनता जस्तो,
हजुर
आफूलाई अलिकति पछि परे जस्तो, नजान्ने मान्छेलाई धेरै फुर्ती फार्ती गरे जस्तो त्यस्तो भावना मलाई उत्पन्न हुन्छ।
हजुर
मैले प्रायः बाहिर गएका यात्रा निबन्धहरूमा ती कुराहरू लेखेको छु। वास्तवमा उनीहरूको चाहिँ अङ्ग्रेजीको चाहिँ कमसेकम पनि 13औं शताब्दीमा उनीहरूको नयाँ अङ्ग्रेजी सुरु भइसकेको थियो, हाम्रो 18औंमा सुरु भयो। र विश्वको अब धेरै भाग अङ्ग्रेजीले खायो, हाम्रो एउटा सानो 3-4 करोडको समूह मात्रै नेपाली ज्ञाताहरूको समूह छ। अङ्ग्रेजी भाषा सबैले पढिदिने, हाम्रो नेपाली चाहिँ अरू पढिदिने, नेपाली भाषा पढिदिने अरू मान्छेहरूको सङ्ख्या नगण्य छ।
हजुर
यस कारणले गर्दा एउटा सानो हतियार भिरेर संसारमा निस्केको छु भने जस्तो अलि असुरक्षा बोध पनि हुन्छ। तर पनि आफ्नो हतियारको माया आफूलाई लाग्ने हुनाले यसैलाई काट्ने, यसैलाई लग्गा बनाउँछु, यसैलाई धारिलो बनाउँछु भन्ने भाव पनि हुन्छ। र अङ्ग्रेजी हेरेपछि, यसको विशालता देखेपछि, यसले फाँडेको विश्व देखेपछि आफूलाई के हुन्छ भनेदेखि त्यस्तो लेख्ने, त्यस्तो सिर्जना गर्ने, त्यस्तो सञ्चय गर्ने, त्यस्तो भाषाको शक्ति बढाउने हाम्रो दिन कहिले आउला। हाम्रो भाषा धेरै कलिलो बिरुवा छ, तर पनि नेपाली जातिहरू संसारभरि नै उम्लेर अहिले नेपाली भाषा साहित्यलाई जगाउन, यसलाई चाहिँ यो सिर्जनाका विभिन्न रूपमा यसलाई चाहिँ फलाउन फुलाउन नेपाली जातिहरू लागेको देख्दा चाहिँ फेरि ढुक्क पनि लाग्छ आफू।
हजुर। अङ्ग्रेजी कुनै एउटा भाषामा मात्रै रहिरहनुभन्दा विभिन्न भाषाहरूको ज्ञान हुनु चाहिँ शब्दकोशको शब्दहरूको चाहिँ आफैमा पनि शब्द भण्डारणको वृद्धि गर्नु हो पनि भनिँदो रहेछ। यहाँ कुराकानी गर्दै हामी अगाडि बढिराखेका छौँ। अब एउटा कविता सुन्छौँ, त्यस पछाडि यहाँहरूका सृजनाका बारेमा, यहाँका कृतिका बारेमा जोडिन्छौँ, कृतितर्फ आउँछौँ दाजु।
मैले सुनाउने कि अरूले सुनाउनुहुन्छ?
अब हामी एउटा कविता सुन्छौँ भन्दैछु म। सुन्नु भएन है?
मैले सुनाउनु पर्यो नि त।
हजुर हजुर हजुर।
ल ल ल, म सुनाउँछु। एउटा के छ भने अलिकति म भन्छु।
हस्।
यो चाहिँ यो फ्रान्स र
हजुर
बेलायतको बिचमा एउटा डोभर भन्ने सानो ठाउँ बन्दरगाह छ एउटा, विश्वले नै जाने।
हजुर।
त्यो बन्दरगाहमा, त्यो डोभर भन्ने ठाउँमा, डोभर बिच, डोभर समुद्री तटमा गएर एकजना नामी कविले पहिला कविता लेखेका थिए। डोभर
अह।
बिच भन्ने कविता म्याथ्यु आर्नोल्ड भन्ने कविले लेखे, अङ्ग्रेजी कविले। एक दिन म पनि डुल्दै त्यो डोभर बिचमा पुग्ने मौका पाएँ। हाम्रा नेपाली साथीहरूले, प्रतिभा प्रतिष्ठान बेलायत र अन्य संस्थाका साथीहरूले बेलायतमा निम्ता गरेर त्यो दिनको भ्रमणमा लगे र मैले त्यो आएर आफ्नो त अलग्गै लेख छँदैछ, तर डोभर बिच भनेको डोभरको तटमा कस्तो हुन्छ, त्यहाँबाट हेर्दा तल जहाजहरू देखिन्छन्, पर पर ठुलो समुद्र देखिन्छ, त्यो समुद्रको पल्ला छेउमा फ्रान्स छ भन्ने सुनिन्छ मात्रै, त्यहाँ देखिँदैन।
हजुर।
त्यस कारणले समुद्रको पानी उम्लिरहेको छ, जहाजहरू छचल्किरहेका छन्।
हजुर।
त्यो तटको चाहिँ मैले समुद्र डोभर बिच भन्ने कविताको अनुवाद गरेको छु। म त्यो सुनाउन चाहन्छु, म अनुवादको विद्यार्थी भएकोले गर्दा।
हस् हस्।
आज समुद्र शान्त छ, ज्वार भाटा उचालिएर माथि हाँसिरहेको समुद्र तटमा पोखिरहेको छ।
उहुँ,
आज समुद्र शान्त छ, ज्वार भाटा उचालिएर माथि हाँसिरहेको समुद्र तटमा पोखिरहेको छ। फ्रान्सेली तटमा प्रकाश चम्केर, फ्रान्सेली तटमा प्रकाश चम्केर फेरि बिलाउँछ। उता बेलायतका भव्य चट्टानहरू टाढाको त्यो शान्त खाडीमाथि तिरमिर तिरमिर गर्छन्।
उहुँ, उहुँ,
मिठो हावा त्यो यता बेलायतका भव्य चट्टानहरू टाढाको त्यो शान्त खाडीमाथि तिरमिर तिरमिर गर्छन्। मिठो हावा चलेको यो रातमा तिमी यो झ्यालमा आऊ र सुन। त्यो लामो चन्द्रमाले धोएको जमिन, त्यो लामो चन्द्रमाले धोएको जमिन र समुद्रको मिलन हुने फेनिल रेखामा तिमी ती गिटी बजेको रुखो आवाज सुन्नेछौ, जसलाई छालले तान्दै फ्याँक्दै गर्छन्। जुन गिटीलाई छालले फ्याँक्दै तान्दै तान्दै फ्याँक्दै गर्छन्, फर्केर जाँदा ती माथि माथि उठेका किनाराहरूमा पुग्छन्। उदासीनताको यस्तो अनन्त सङ्केत बोकेर कम्पायमान स्वर सङ्क्रम उत्पन्न गर्दै बिस्तारै सुरु हुँदै रोकिँदै गर्छन्।
उहुँ,
धेरै अघि सफोक्लिजले एजियनको तटमा यस्तो सुनेका थिए, जसले उनको मनमा उत्ताल तरङ्गहरू ठोकिएका आवाज फ्याँकिरह्यो फ्याँकिरह्यो। हामी पनि टाढाको उत्तरी समुद्री तटमा उठेको यस आवाजमा मानव दुःखको गाथा सुन्छौँ। एक दिन यो विश्वासको समुद्र पूर्ण थियो, जसले पृथ्वीको तट घेरेको थियो, उज्यालो पटुका भएर पृथ्वी बाँधेको थियो। तर आज अहो म सुन्दैछु केवल यसको विषादपूर्ण लामो र प्रत्याहारी गर्दन छ तलको विशाल डरलाग्दो तटमा अनि जगतको नग्न कङ्कडमा रातको बतासको श्वास प्रश्वासमा एक अर्कामा ठोकिएर फर्केको यो जगत हाम्रो सामु एक स्वप्न भूमिसरी पल्टेको देखिन्छ। अन्त्यमा यति विविध, यति सुन्दर, यति नवीन जगत आज यहाँ न प्रेम छ, न आनन्द, न प्रकाश, न निश्चितता, न शान्ति, न पीडामा सहयोग। अनि यहाँ हाम्रो गति अँध्यारो हुन लागेको मैदानमा, अनि यहाँ हाम्रो गति अँध्यारो हुन लागेको मैदानमा युद्ध र सङ्घर्षको बिगुल बजेपछिका सम्भ्रमित झटारिएका मानिस जस्तै भएका छौँ, जहाँ निर्दोष सिपाहीहरू रात रात सङ्घर्षरत हुन्छन्, जहाँ निर्दोष सिपाहीहरू रात रात सङ्घर्षरत हुन्छन्। अब यति हो, अलिकति थोरै म बताउँछु। यो चाहिँ ग्रिसमा जाँदा मैले एजियन भन्ने समुद्रमा हेरेँ।
हस्
त्यो समुद्रका तटमा सफोक्लिस ग्रिसेली विद्वानले पनि यसरी समुद्रका छालहरू उम्रेको उठेको र बसेको देखेका थिए। आज यो 20औं शताब्दीमा कवि म्याथ्यू आर्नोल्डले यो देखे। पहिला जगत शान्त थियो, समुद्र शीतल थियो, जगतमा शान्ति थियो, मारामार थिएन। आज चाहिँ जसरी त्यो चाहिँ समुद्रले गिटीहरू ल्याउँदै ठोक्काउँदै लाँदै, ढुङ्गाहरू ठोक्काउँदै लाँदै गर्छ, मान्छेहरू अशान्त छौँ र चाहिँ रातारात युद्धमा जाने सिपाहीहरू एकदम खलबल गर्दै आत्तिँदै लडाइँ मैदानमा गए जस्तो आजको चाला छ भनेर यो चाहिँ डोभर बिच भन्ने समुद्र तटको कविता लेखेको थिएँ। मन परेर मैले अनुवाद गरेको थिएँ। धन्यवाद।
हजुर, एकदमै हामी नपुगेका शब्दहरूले चाहिँ नपुगेका ठाउँमा पनि पुर्याइदिन्छन्, नदेखेका कुराहरू पनि देखाइदिन्छन् र विभिन्न एकै ठाउँमा बसेर विभिन्न ठाउँहरूको भ्रमण पनि गर्न पाइन्छ। यहाँको यो सशक्त कविता अनि यो मिठो वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु। धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ। आदरणीय साहित्यकार अधिकारी टङ्क दाजु वा डोबर बीच खुब भनेर भन्नुभएको छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु कवि म्याथ्यू अर्नोल्डलाई नमन यो अमर कृतिका लागि भनेर लेख्दै हुनुहुन्छ। हार्दिक नमन यहाँलाई पनि। त्यसै गरी आदरणीय स्रष्टा केही अतृप्त स्पर्शहरू आहा आहा वा गुरु भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा बाबुराम श्रेष्ठज्यू आहा भन्दै हुनुहुन्छ। त्यसै गरी कुशल प्रस्तोता तथा आदरणीय कवि लिली अधिकारी दिदी सुन्दर कविता भनिराख्नु भएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय स्रष्टा रश्मि रिमाल दिदी आहा हार्दिक नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा खडानन्द तिमल सिन्हाज्यू लुसुनम भनेर भन्दै हुनुहुन्छ, सृजना सुन्ने कुरा गर्नुभएको हो। त्यसै गरी आदरणीय स्रष्टा पिताम्बर अधिकारीज्यू thank you for the information भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा केबी सर साहित्यिक नमन सबै सम्पूर्ण सर्जकहरूमा भन्दै हुनुहुन्छ। सुरज ओलीज्यू न्यानो माया सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा धेरै माया, धेरै सम्झना र यो साथको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। आदरणीय स्रष्टा रामचन्द्र शर्मा दाजु कति मिठो भावको कविता भन्दै हुनुहुन्छ। त्यसै गरी सरस्वती पौडेलज्यू हार्दिक नमन सबै सबैमा भन्नुभएको छ। त्यसै गरी आदरणीय स्रष्टा गुणीदीप घिमिरेज्यू हार्दिक नमन हजुर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आनन्द रेग्मीज्यू हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमनसँगै स्वागत छ। आज हामीसँग आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई ज्यू हुनुहुन्छ। उहाँसँग साहित्यिक अन्तरङ्ग कुराकानी गर्दै उहाँका सृजना सुन्दै अगाडि बढिराखेका छौँ। कविता सुन्यौँ दाजु, अब फेरि कुराकानीतर्फ जोडिन्छौँ हामी। यहाँका सबै कृतिहरू उत्तिकै चर्चित छन्, जसमध्ये सुकरातको पाइला पनि एकदमै चर्चित कृति हो। यसको बारेमा चाहिँ केही कुरा जोडौँ न। यसको जन्म कसरी भयो, के के छन् छोटकरीमा, यी भित्र पसाउन
संक्षेपमा भन्छु बहिनी, मेरो आदर्श श्रोताहरूको जानकारीको निमित्त आजसम्ममा मेरा कृतिका सङ्ख्या सबै जोड्दा 68वटा पुगेका रहेछन्।
हजुर हजुर
65, त्यसमा चाहिँ मौलिक लेखन भएका, अनुवाद भएका, सम्पादन गरेका र अरूले ममाथि लेखेका गर्दा 68 कृति पुगेका छन् जम्मा सङ्ख्या। उपन्यास 4वटा मात्रै छन्, पाँचौँ उपन्यास तयारी हुँदैछ।
हजुर
मेरो चाहिँ तेस्रो उपन्यासको नाम हो सुकरातका पाइला। यो चाहिँ 52 सालदेखि लिएर 62 सालसम्म देशमा जुन प्रकारको अशान्ति, द्वन्द्व र चाहिँ विभिन्न किसिमको वितण्डाहरू र घोर अशान्तिहरू मच्चियो, हामी पनि बहुत डरले त्यो समय गुजार्यौँ। म विश्वविद्यालयको प्राध्यापक मात्रै नभइकन विभागीय प्रमुख पनि थिएँ, सहायक दिन पनि भएँ। त्यस बेलाको भय र आतङ्कलाई लिएर, त्यस बेलाको एउटा देशको ठुलो खलबलीलाई लिएर र युवकहरू कि चाहिँ युद्ध मैदानमा छन्, युवकहरू कि चाहिँ विदेशमा छन्, कि काठमाडौँमा छन्, कि बङ्करमा छन्, कि कहीँ लुकिरहेका छन्, कि अस्पतालमा छन्, यस्तो समयको उपन्यास, त्यस समयको चित्र नै त्यो उपन्यास हो। त्यति भयो।
हजुर। कुनै एउटा समयको चित्रण नै सुकरातका पाइला।
त्यो समय के भनिएको छ भने विश्व साहित्यमा पनि के भनेको छ भनेदेखि लेखकहरूले जब देशमा सङ्कट परेको हुन्छ त्यस बेला चाहिँ लेखेन भनेदेखि त्यसको कलमको काम छैन। त्यो सङ्कटको बेला नै लेखकले लेखिदिनुपर्छ, साँचो इतिहास आउँछ भनेकोले गर्दा मलाई मेरो मन अशान्ति भयो। विभागीय प्रमुख थिएँ, जिउ जोगाउन पनि धेरै मुस्किल थियो त्यस बेला। मान्छे कुटिएका पिटिएका, अब विश्वविद्यालयमा आगो लागेको, मैले विश्वविद्यालयमा अग्नि पूजा भन्ने एउटा निबन्ध सङ्ग्रह निकालेँ, 19वटा निबन्ध। म चाहिँ विभागीय प्रमुख भएको बेला झनै विभागभित्र झनै डढेलो लागेर ती चियानघारी झनै भयो। तिर थियो हाम्रो अङ्ग्रेजी विभागमा अभिषेक सर हुनुहुन्थ्यो अघिल्लो वर्ष, उहाँको विभागमा आगो लागेको विद्यार्थी भाइ बहिनीले नै गरे त्यो सबै कामहरू। र त्यो काममा उहाँले चाहिँ अग्निको कथा भन्ने किताब निकाल्नुभयो। त्यस कारणले संवेदनशील लेखकहरू, भावनाको जगत हेर्ने, कल्पनाको जगत हेर्ने लेखकहरू जस्तै सङ्कटमा नलेखी बस्दा रहेनछन्। र यिनी एक दुईवटा कृति हुन् जुन बेला विश्वविद्यालय र देशको चित्रलाई जोड्ने सुकरातको पाइला र अग्निको कथा र यस्तै केही किताबहरू छन्। त्यसमध्ये एउटा मेरो उपन्यास सुकरातको पाइला हो।
हजुर, यो महत्त्वपूर्ण जानकारीको लागि हार्दिक आभार व्यक्त गर्दछु। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय स्रष्टा मानन्द र अभागी दाजु दर्शन भन्दै हुनुहुन्छ। त्यसै गरी केही अतिरिक्त स्पर्शहरू रामचन्द्र भाइ नमन भन्दै हुनुहुन्छ। त्यसै गरी गुणनिधि घिमिरेज्यू हामीसँगै हुनुहुन्छ। मेरील्यान्ड अमेरिकाबाट सुन्दै रमाउँदै भनेर केही अतिरिक्त स्पर्शहरू लेख्दै हुनुहुन्छ। त्यसै गरी आनन्द रेग्मीज्यू सँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। आदरणीय कवि रसज्ञ छहरा दाजु लेख्नुहुन्छ, यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक नमस्कार गर्दछु भन्नुभएको छ। यहाँहरू सम्पूर्णमा हाम्रो पनि नमस्कार छ, स्वागत छ। अब भने म ढिला नगरिकन फेरि एउटा कविता सुन्ने रहर राख्छु दाजु, के छ तयारीमा?
हवस्, तयारी छ। यो मेरो जम्मा दुईटा मात्रै कविता सङ्ग्रह निस्केका छन् अहिलेसम्ममा। एउटा चाहिँ एउटा एककल्प भन्ने, एउटा भूकम्प प्रार्थना भन्ने दुईटा कविता सङ्ग्रह।
हजुर
अरू दुईटा, एउटा अङ्ग्रेजीमा, एउटा नेपालीमा र एउटा अनुवादमा, तिनवटा सङ्ग्रह छन्।
हजुर
तर निस्कन समय लाग्छ होला। तर त्यही सुकरातको पाइला पहिले लेखेँ, 10 वर्षको एउटा समय क्रमलाई वर्ष टिप्ने गरी देशको अशान्ति र यो पुस्तालाई लिने गरी। अनि दोस्रोमा मैले चाहिँ त्यसको सिक्वेल, त्यस पछाडिको दोस्रो भाग सुकरातको डायरी भन्ने एउटा अर्को उपन्यास लेखेँ मैले। यो चाहिँ नेपाली उपन्यास किसिमको एउटा प्रयोगवादी उपन्यासको एउटा चरम चुली हो भन्ने म आफै भन्न मन लाग्छ।
हजुर।
र यसमा त्यसको र यसको केही सम्पर्क पनि छ। सुकरात भनेको चाहिँ उता सक्रेटिस जुन छन्, ग्रिसेली सुकरात महान, उनलाई प्रतीक बनाएर मैले नेपालमा ल्याएको छु। र सुकरातहरू नै दर्शनको व्याख्या चाहियो, जीवनको व्याख्या चाहियो, त्यसले सुकरात ल्याएको छु मैले। र यसमा सुकरातको डायरी भन्नेमा एउटा कविता मैले लगाएको छु। त्यस बेलाको चित्र कि एकजना आमा र छोराको बिचमा, अब एकजना आमाले आफ्नो पति हराएपछि छोरालाई भन्छन्, तिमी हराएदेखि भन्ने शीर्षकको कविता एउटी आमाको। साँझ पख उनीहरूसँगै उत्तर लागेका थियौ, बाटो अक्कर थियो, कालो जङ्गल सुसाइरहेको, त्यो दिनदेखि तिमीलाई खोज्दै मेरा युगौँ युग बितेर गए। एउटा पत्नीले भन्छन्। मलिन जुनेली रात थियो, नानी सुताएर कोक्रामा म निस्किएँ, पत्करमा छाम्दै सेउला पन्साउँदै त्यतै लागेका थियौ, नाङ्गा पैतालाले अनेक बगर बगर नापे, चियान डाँडाको आलो माटो टेक्दा डरले डगडगी कामे, ती ढुङ्गा पल्टाए, बाटो खोस्रिए, मध्यराततिर एक्लै घुरमैलो जुनमा भुइँको टोपी उठाएर हेरे, तिमी होइनौ। आमा हिँड्दैछिन् यसरी, तिमी होइनौ। पुराना चप्पल खोस्रेर हेरे, तिमी होइनौ। भाले साँझतिर यतै बन्दुक पड्केको थियो, त्यो रातभरि गाउँमा कुकुर पनि भुकिरह्यो। साँझ परेपछि नानीहरू उत्तरतिर फर्केर अँध्यारोमा बाटो हेर्छन्, म एक्लै एक्लै तिमीलाई सुताएर, तिनीहरूलाई सुताएर यी निर्जन ठाउँहरूमा कति रात भौतारिरहँ। जङ्गलमै हरायौ कि तिमी, कुनै ओडारमा थियौ कि बा चिसो ट्रेन्चमा पस्यौ कि? भन, सेल्टर भन्ने गाउँ कहाँ छ? तलको खोला सुसाउँछ। भन, सेल्टर भन्ने गाउँ कहाँ छ? तलको खोला सुसाउँछ। कहिले कालो जङ्गल आँखामा आउँछ। के तिमी राजधानीतिर लागेका थियौ? तिमीले बोलेको सम्झिरहन्छु, सँगै बाँचौँला सँगै मरौँला। भन, भात पस्किने बेलामा आँसु छोपेर पछ्यौरीले आज म एक्लै एक्लै हेरी मरिरहेछु, तिमी कहाँ छौ? त्यो साँझ भोकै उनीहरूसित उत्तर लागेका थियौ। भन, के तिमी कहिले नफर्किने बाटो गयौ? के तिमी त्यसबेला बाँदर मोडे पुगेका थियौ? बोल, सपनामा भए पनि एकपल्ट मसित बोल, त्यो साँझ तिम्रो काँधमा कसको बन्दुक थियो? बोल, तिज आइसक्यो, नयाँ चुरा किनौँ कि पुराना चुरा फुटालौँ? अब म कसलाई सोधौँ? नानीहरू प्रत्येक रात उत्तरतिर हेरेर पर्खिरहन्छन्। चिरिएको नाउमा एक्लै छोडेर मलाई यो असमेल सप्तकोशीमा दसैँ लाग्यो अझै फर्केनौ। के तिमी कहिल्यै नफर्किने बाटो गयौ? के तिमी त्यस बेला बाँदर मोडेमा थियौ? तिमी हराएदेखि मैलो पछ्यौरामा आँसु थापेर म। धन्यवाद।
हरेक शब्द शब्द कविता हो, शब्द शब्द थुपार्नुपर्छ कविता भनिन्छ, तर हरेक शब्द नै पनि कविता बन्दो रहेछ। तिम्रो काँधमा कसको बन्दुक थियो, तिज आयो, दसैँ आयो, तिमी फर्केनौ, निकै भावुक बनाउनु भयो दाजु, हार्दिक आभार व्यक्त गर्छु। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, निहालिराख्नु भएको छ, हौसला थपिराख्नु भएको छ र केही जिज्ञासाहरू पनि राखिराख्नु भएको छ। हामी पूर्व तयारीका प्रश्नहरू भन्दा पनि यहाँहरूका जिज्ञासाहरूलाई पनि कार्यक्रममा समेट्छौँ। आज हामीसँग आदरणीय वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू हुनुहुन्छ। यहाँसँग केही जिज्ञासाहरू छन् भने प्रतिक्रिया स्वरूप यहाँले राख्न पनि सक्नुहुन्छ, कमेन्टमा राख्न सक्नुहुन्छ। आदरणीय स्रष्टा आदरणीय कवि दीपक मुडबरी दाजु, सँगै बोलचाल सँगै मरु, सँगै बाँचुला सँगै मरुला, तिज आइसक्यो मैलो पछ्यौरामा आँसु वा गुरु भनेर एकदमै हरेक शब्द टिप्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी चन्द्र बोहरा दाजु नमन छ भन्दै हुनुहुन्छ। अधिकारी टङ्क दाजु अनमोल रचना द्वन्द्वकालको सजीव चित्र आयो यो छोटो कवितामा भनेर कवितामा टिप्पणी राख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा किरण टी लिम्बू दाजु, राजेश राज गर्तौला म यतै छु भन्दै हुनुहुन्छ, नमनसँगै स्वागत छ। त्यसै गरी सृजना वाचन मिठो गजल मिठो गहन भावयुक्त रचना भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ आदरणीय कविवर रसज्ञ छहरा दाजु लेख्नुहुन्छ, नमस्कार गुरु भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय स्रष्टा एकराज भट्टराई भाइ साहित्यिक नमन भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। आदरणीय स्रष्टा आदरणीय कविवर माधव गौतम सराहा नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा तथा साहित्य सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु एउटा जिज्ञासा राख्नुहुन्छ, डायस्पोराको नेपाली साहित्य र सृजनालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ आजको समयमा गुरु? डायस्पोराको साहित्य गुणात्मक छ कि छैन, सङ्ख्यात्मक मात्र भनेर प्रतिक्रिया भनौँ या जिज्ञासा राख्नु भएको छ। हामी यही जिज्ञासामा अडिन्छौँ।
धन्यवाद छ प्रिय भाइ अजित। हिजो उहाँसित मेरो सम्पर्क भयो र उहाँले यस्तो तयारी गर्नु भइरहेको रहेछ यहाँहरूको समूहले, मलाई थाहा पनि थिएन र आज यो थप प्रश्न पनि उहाँबाट आयो। भाइ अजित उत्सव लगायत अन्य श्रोतालाई सम्झेर म अलिकति थोरै यसबारे बोल्न चाहन्छु। यो चाहिँ एउटा भूमि छोडेर अर्कोमा, एउटा मूल भूमि छोडेर अन्य भूमिमा, एउटा अधिकारले दिएको भूमि छोडेर अधिकार नभएको भूमिमा अधिकार नयाँ बनाउन, नयाँ अधिकार रसाउन गइएको जीवनलाई नै डायस्पोरा, डायस्पोरिक भनिन्छ। नेपाली साहित्यमा पहिलोपल्ट नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा परियोजना अन्तर्गत डायस्पोरा सिद्धान्त र समालोचना भन्ने कृति मैले निकालेँ, एकाडेमीले छाप्यो। यो 2072 को कृति हो। त्यो नै नेपाली साहित्यलाई डायस्पोरा शब्द बुझाउने पहिलो कृति हो। र त्यस पछाडि अर्को कृति पनि छ हाम्रो चाहिँ मिजास तेम्बे र रक्ष राई बेलायतका दुईजना भाइहरूले डायस्पोरा समालोचना र सिद्धान्त भन्ने किताब पनि निकाल्नु भएको छ। यी दुईटा भए। अहिलेसम्म एकजना धरानका डाक्टर रामजी तिमसिनाले डायस्पोरा विषयमा PhD विद्यावारिधि गर्नुभएको छ, जसको गाइड गर्ने अवसर मैले प्राप्त गरेँ। र अहिलेसम्म मैले घुमेका धेरै ठाउँहरूमा कति कति चाहिँ यो देश बाहिरका साहित्य सिद्धान्तहरूमा डायस्पोरा भनेको के हो, डायस्पोरा समाज डायस्पोरिक समाज कस्तो हुन्छ, यसको गुण कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ, यही विषयमा नै म बोल्दै आएको छु। अमेरिकामा भएको पहिलो सम्मेलन 2009मा मैले कार्यपत्र यही विषयमा राखेँ। हङकङको 2010मा यही विषयमा कार्यपत्र राखेँ। बेलायतकोमा यही विषयमा कार्यपत्र राखेँ र त्यहाँदेखि यता भएका नेपालभित्रका बाहिरका गरी करिब 25वटा अन्तर्राष्ट्रिय सम्मेलनमा र हालै भएका अमेरिकाका दुईटा सम्मेलनमा पनि मैले डायस्पोरा विषय नै राखेँ। र डायस्पोरा चाहिँ एउटा सजिलो नेपाली शब्द नपाएकोले गर्दा त्यो अङ्ग्रेजीमा राखेछौँ। एउटा भूमिबाट निस्केर, एउटा मौलिक भूमिबाट निस्केर अर्को भूमिमा बसेको, स्थायी पहिला अस्थायी बसेको, बसाइँ सरेको, बिस्तारै आफ्नो समुदाय बनेको, त्यहाँ पनि आफ्नो जातिको देशको बिरुवा राखेर बिरुवा गाडेर त्यहाँ पनि बन्दै गरेको स्थितिलाई डायस्पोरिक सोसाइटी, डायस्पोरा समाज भन्ने चलन छ। भारतवर्षले, रुसले, चाइनाले, अब अरू विश्वमा जाँदा जहाँ पनि डायस्पोरा कम्युनिटीको आउँछ र नेपाललाई पनि संसारका 200-250 वटी डायस्पोराहरूमध्ये नेपालीको पनि छलफल विकास विश्लेषण आइरहन्छ। अहिलेको साहित्य सिद्धान्त, अहिलेको समालोचना सिद्धान्त डायस्पोरा क्रिटिसिजम भन्ने एउटा छ। डायस्पोरा समालोचना भनेर त्यस्तो साहित्यको कसरी समालोचना गर्नु, त्यसको साहित्य कसरी लेख्नु, डायस्पोरा समालोचना र सिद्धान्त संसारकै विश्वविद्यालयको संसारकै पठन पाठनको एउटा नयाँ हाँगो पनि हो। इन्डियाको आदि जस्तो विश्वविद्यालयमा यो विषय पढाइ हुन्छ, नेपालमा चाहिँ भर्खरै भर्खर यो सुरु भएको छ। यति मात्रै यसमा भनौँ होला। र यस विषयमा मैले त्यो एउटा कृति र अरू कृतिमा पनि, जस्तो मेरो पहिलो बेलायत यात्रा, मेरो पहिलो दोस्रो बेलायत यात्रामा पनि र अरू देशका यात्राहरूमा पनि यही डायस्पोरा सम्बन्धी नेपाली जातिलाई लिएर कसरी नयाँ ठाउँमा बसेपछि आफ्नो चिज अलिकति भुल्न बाध्य हुनुपर्छ त जोगाउन खोजिन्छ, त्यो जोगाउन खोजिन्छ। त्यो अमेरिकामा जाँदा यसपालि मैले चाहिँ भाइहरूले उता भुटानमा पाइने, त्यो भुटानीहरूले भुटानमा पाइने जडीबुटीका एउटा दुईवटा बोटहरू आफ्ना बारीका भित्तामा राखी छोडेको थियो। त्यसो परतिर सानो गमलामा चाहिँ एउटा तुलसीको बोट राखेको थिएँ, सयपत्रीको फुलहरू बारीमा राखेको, बोडीका बोटहरू, त्यो यताको चिजहरू एउटा भावात्मक रूपले त्यहाँ पनि देखौँ जस्तो लाग्दो रहेछ। एउटा चाहिँ नि। र यसमा होमनाथ सुवेदी लगायत अन्य शास्त्रले ठुल्ठुला ग्रन्थ निकालेको छ डायस्पोरा साहित्य सम्बन्धी, त्यो पनि पढौँ। र मूलधारको साहित्य एक खालको हुन्छ, डायस्पोराको साहित्य अलिकति त्यहाँको मलमाटो मिसिएको, अलिकति त्यहाँको जलवायुले प्रभावित पारेको त हुन्छ। तर के भने गतिलो छैन साहित्य भनेर त्यसलाई चाहिँ होच्याउने वा निन्दा गर्ने यो गर्नु मलाई मन लाग्दैन। किनभने आफ्नो जीविका उपार्जन गर्न दुःख सुख गरेर आफ्नो घरको सम्झना मनमा राखेर टाढा टाढा गएका दाजुभाइ दिदीबहिनीहरूले, नेपाली जातिहरूले, शिक्षित समुदाय अहिले पुगिसकेको छ। उहाँहरूले पनि आफ्नो साहित्यको बिरुवा जोगाउनलाई अनेक संस्था खोलेर कुनै प्रकारले अलिकति भए पनि मलजल गरेर उत्पादन गरिरहनु भएको छ। सङ्ख्यात्मक रूपमा धेरै भए पनि त्यसैबाट गुणात्मकता के निस्किन्छ। त्यस्तोलाई अब आज यो के अरे विश्व नेपाली साहित्य महासङ्घ चलिरहेको छ, अनि शासक चलिरहेको छ। अहिले भर्खर चाहिँ GBLO भन्ने ग्लोबल भुटनिज लिटरेरी अर्गनाइजेसनको सम्मेलनमा भाग लिएर आएँ मैले। हिजो मात्रै यहाँ भुटानमा यहाँ भएको एउटा ठुलो विशाल सम्मेलनमा यहाँ एउटा कार्यक्रममा यो साहित्य परिषद भुटानले हामीलाई सम्मानित गर्यो यस किसिमको, यसको लागि हामी भुटान गयौँ, के अरे भुटान र अमेरिका गयौँ। त्यस कारणले नेपाली समाजको 50-60वटा डायस्पोरा संसारमा फैलिएका छन्, 50-60 किसिमका साहित्य फैलिएका छन्। त्यो साहित्यको मूल्याङ्कन गर्दै पहिलोपल्ट म देखाउन चाहन्छु, एक मिनट।
विश्वमा छरिएका विभिन्न नेपाली डायस्पोराबाट लेखिएको नेपाली साहित्य यसमा पहिलोपल्ट आएको छ। त्यस कारणले
ठिक छ, ठिक छ,
नेपालले होइन देखियो नि होइन, नेपालले नेपाली साहित्य मात्रै भनेर यसको गुणगान मात्रै गरेर हुँदैन, अरूको उपेक्षा गर्नु हुँदैन।
देखियो।
यसमा बेलायतको नेपाली साहित्य, अमेरिकाको नेपाली साहित्य, हामीले चाहिँ अरू 15वटा देशका नेपाली साहित्यहरू यसमा समावेश छन् र भुटानी नेपाली साहित्य पनि छ। मैले यता खाडीपट्टि चाहिँ कतारको र इजरायलको मात्रै गर्न सकेँ, अन्त भ्याइनँ। यसको सम्पादन मैले गरेको छु। यसको मूल सम्पादक चाहिँ यहाँ प्रा माधव प्रसाद पोखरेल हुनुहुन्छ, प्रधान सम्पादक। त्यस कारणले नेपाली साहित्यको हाँगो नै अर्कै हुँदैछ, स्वरूप नै अर्कै हुँदैछ। 1000 पेजको किताब नेपाल बाहिरकोमा निस्कियो, भारतको लगायत। त्यस कारणले हामीले सम्झ्यौँ अब यो अरू साहित्यलाई उपेक्षा गर्न मिल्दैन। तपाईँहरूले गरेको एक एक पैसा, एक एक केस रौँ प्रमाणको पनि हामीले प्रशंसा गर्नुपर्छ। नेपाल मात्रै हो भन्नु चाहिँ एउटा मूर्खता मात्रै हुनेछ।
हार्दिक आभार व्यक्त गर्छु दाजु। धेरैलाई डायस्पोरा भनेर धेरैले सुनिराखेको शब्द हो, तर हो चाहिँ के त भन्ने कुरा धेरैको जिज्ञासा हुन सक्छ र छ पनि कतिको। यहाँले चाहिँ यो जिज्ञासा मेटाइदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु लेख्नुहुन्छ, सम्मानित हुनुभएको छ भर्खरै पनि, बधाई छ गुरु। आगामी दिनमा पनि यहाँबाट हामीलाई अभिभावकत्व प्राप्त भइराखोस् अपेक्षा गरेँ भनेर लेख्नु भएको छ। अवश्य पनि गुरुलाई मेरो तर्फबाट पनि, हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट पनि यहाँलाई हार्दिक बधाईसँगै यहाँको उन्नति प्रगतिको हार्दिक शुभकामना पनि अर्पण गर्दछौँ। त्यसै गरी चन्द्र बोहरा दाजु राम्रो जानकारी भन्दै हुनुहुन्छ। त्यसै गरी तिलक विष्टज्यू नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यसै गरी नुवाकोटका श्रेष्ठा प्रिय कवि अम्बिका पौडेल नेपाल बहिनी नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यसै गरी प्रिय गजलकार रिजाल विनोद भाइ साहित्यिक नमन आदरणीय मनमुटुमा भन्नुभएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कवि भवन कार्की सर सबैमा नमस्कार भन्दै हुनुहुन्छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, म आफै पनि डायस्पोरामा क्रियाशील रहेको हुनाले डायस्पोरिक साहित्यको बारेमा सोधेको हुँ भनेर लेख्नु भएको छ। पक्कै पनि यहाँको जिज्ञासा पुरा भयो होला, हामीले आशा लियौँ। त्यसै गरी आदरणीय श्रेष्ठ धादिङका श्रेष्ठ कल्याण सापकोटा भाइ नमस्कार मेरो दिदी भन्दै हुनुहुन्छ, नमस्कारसँगै स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ तोयलाल दाहालज्यू सम्पूर्णमा नमस्कार, म काकड भिट्टाबाट भनेर भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार सँगै हार्दिक स्वागत छ। फेरि अर्को एउटा जिज्ञासातर्फ जोडिन्छौँ दाजु। सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु लेख्नुहुन्छ, त्रिविविको अनुवाद विभागले विदेशी साहित्यको नेपालीमा अनुवाद मात्रै गर्छ कि नेपाली साहित्यलाई विदेशीमा पनि? यो विभागको काम खासै देखिएको छैन नि भनेर अर्को जिज्ञासा राख्नु भएको छ। यही जिज्ञासामा बस्छौँ एकछिन।
धन्य अजित भाइले अघि राखेको जिज्ञासाको अलिकति एउटा भन्नु मात्रै मलाई बाँकी छ कि कहीँ पनि जाँदा हुँदी अथवा सुनिन्छ यति सक्रिय भएर नेपाली जाति अहिले साहित्यमा लागेको छ। आफूले जानेको गीत, गजल, कविता, लेख, निबन्ध, संस्करण जे जे हुन्छ त्यही त्यही अनुवाद, त्यसैमा सकि नसकी भ्याइ नभ्याइ यही काममा लागिरहेका छन्। यहाँ 2 दिन अगाडि भारतमा दार्जिलिङमा, सिक्किममा सिक्किमका स्रष्टाहरू आफ्ना रचना कृतिहरू ल्याएर यहाँ आउनुभयो, एउटा मूल भूमिमा उद्गम भूमिमा देखाउन हामीले प्रशंसा गऱ्यौँ। त्यहाँ भोलिपल्ट भुटानका भाइहरू आउनुभयो, बहिनीहरू आउनुभयो, उहाँका कृतिहरू लिएर हामीले यति गऱ्यौँ भनेर। त्यसै गरी अन्त अन्त ठाउँ ठाउँका भाइ बहिनी स्रष्टाहरू आउँदाखेरि हामीलाई एउटा मूल घरमा हर्ष भयो जस्तो हुन जान्छ एउटा। र मैले धेरै वर्ष हो, विगत 30 वर्षदेखि म चाहिँ दुईटा कुराको लागि जन्मेको हुँ, यो नयाँ पुस्ताको लागि र नयाँ विचारको लागि भन्ने मलाई लागेको छ। त्यस कारणले विश्व साहित्यको तरङ्ग पनि म अध्ययन गर्दैछु नजिकबाट। नेपाली साहित्य यसरी फैलिएकोमा यसको गुणात्मकताको मात्रै कुरा नगरी गुणात्मकता बिस्तारै आउँदै गर्छ। यसको जुन विस्तार हो त्यो विस्तार नै अहिलेको लागि ठुलो कुरा छ। कमसेकम भाषा मर्दैन, त्यहाँ जाति गएर बसे तापनि त्यहाँको जाति नै स्रष्टा हुन्छ भन्ने एउटा त्यो मेरो भयो। त्यो अजित उत्सव भाइलाई मैले त्यो एउटा दिएँ। र दोस्रो कुरा चाहिँ अघि मलाई दोस्रो उहाँले सोध्नुभएको प्रश्न चाहिँ अनुवादको थियो। अनुवादको छोटकरीमा भन्न चाहन्छु म। अनुवाद चाहिँ सबभन्दा पहिला आजभन्दा 25 वर्ष अगाडि अनुवाद विषयमा विद्यावारिधि गर्न म भारतको हैदराबाद विश्वविद्यालय गएँ। त्यहाँ 5 वर्ष बसेर विद्यावारिधि गरेर आएँ। त्यहाँको विश्वविद्यालयमा अनुवाद विभाग पनि रहेछ। अनि पछि हेर्दा भारतको आदिउदी विश्वविद्यालयमा अनुवाद विभाग छ। संसारमा त अन्य विश्वविद्यालय संसारभरि त यो विभाग छँदैछ। अनुवाद विभाग जहाँ पनि हुन्छन् संसारमा अनुवादका संस्था छन्, अनुवादका पुरस्कार छन् र नोबल पुरस्कार पनि झन्डै झन्डै 50% चाहिँ नोबल पुरस्कारहरू अनुवाद भएका कृतिबाटै प्राप्त भइराखेको छ। त्यसमा अनुवाद विभाग केही पनि हुँदो रहेछ भन्ने चाहिँ त्यो मैले विद्यावारिधि गरेर थाहा पाएर नेपालमा आएर अनुवादका किताबहरू निकालेँ, त्यसको अनुवाद पनि गरेँ मेरा विद्यार्थी भाइहरूले राम्रो गरी। र नेपालमा आएर विश्वविद्यालयमा बीएड, बीए, एमए, पिएचडीसम्म अनुवादका पाठ्यक्रमहरू बनायौँ। र अहिले म र अरू गुरुहरू मिलेर 6जना विद्यार्थीले नेपालका अध्यापकहरूले 6जनाले पिएचडी प्राप्त गर्नुभयो अनुवादमा। यो ठुलो कुरा हो। मैले पहिलोपल्ट गुरुकुल नभेट्दा भारतमा गएर गर्नु परेको थियो। अहिले नेपालबाटै अनुवादमा 6जनाले विद्यावारिधि गरे। अनुवाद विषय पढाउने शिक्षकहरू पनि 3जना, 4जना, 5जना यहाँनिर हुनुहुन्छ। र एउटा त्यो चाहिँ पहिला सैद्धान्तिक ज्ञान दिन हामीले त्यो गरेको। र नेपाल एकाडेमीमा पनि गङ्गाप्रसाद उप्रेतीज्यू आउनु भएपछि हामीले अघिदेखि भन्दै थियौँ, बैरागी पालादेखि अनुरोध गर्दै थियौँ म आएदेखि। त्यहाँ पनि अहिले आजभन्दा 15 वर्ष अगाडि अनुवाद विभाग स्थापना भयो। जम्मा 9-10वटा विभाग थिए, 11वटा विभाग भए। अब एकाडेमी 60 वर्षको उमेर पुग्दा अनुवाद विभाग नयाँ स्थापना भयो, यो नौलो इतिहास हो। र यो 2 दिन अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले अनुवाद पुरस्कार मलाई उपहार गरायो र अनुवाद विभाग स्थापना भयो एकाडेमीमा। अनुवाद कृति स्थापना गर्न थाल्यो, अनुवाद जर्नल निकाल्न थाल्यो, अनुवाद वर्षभरि अनुवादका कृतिहरू नेपालीबाट अन्यमा, अन्यबाट नेपालीमा आइरहन्छन् र अनुवाद पुरस्कार पनि आउन थाल्यो। र एक किसिमको अनुवादमा एक किसिमको हलचल र एउटा सानो सानो क्रान्ति नै आइसकेको छ। हाम्रो भाइलाई यो पनि मेरो जानकारी होस्।
हजुर, अवश्य पनि साँच्चै हो। कति कुराहरू चाहिँ मनमा लागेर कहाँ सोध्ने होला, कहाँ गएर बुझ्ने होला भनेर आफ्ना मनका जिज्ञासाहरू पनि आज हामीले यहाँ मेटाउन पाइराखेका छौँ। धेरै कुराहरू बुझ्ने बुझाउने अवसर पनि हामीलाई यो प्राप्त भएको छ। अवसरका लागि हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय स्रष्टा समर चेम्जोङ आवाज दाजु नमस्ते बबिता बहिनी भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय स्रष्टा रामदेव भाइ हार्दिक नमन दिदी लगायत सम्पूर्णमा भन्नु राख्नु भएको छ, नमनसँगै स्वागत छ। त्यसै गरी कुशल प्रस्तोता बबिता विष्ट बहिनी नमन दिदी र पाहुना दादालाई भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमन छ, स्वागत छ। र फेरि अर्को एउटा जिज्ञासा आइपुगेको छ, किनकि मनमा जिज्ञासाहरू एकदमै उथल पुथल भइराखेका छन्। कहाँ गएर बुझ्ने, कुन शब्दकोशमा गएर खोज्ने, कसरी थाहा पाउने भन्ने पनि भइराख्दो रहेछ। यति बेला आदरणीय स्रष्टा सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु लेख्नुहुन्छ, लक्ष्मीप्रसाद देवकोटाज्यूको समयदेखि आजसम्म आइपुग्दा पनि विश्व स्तरमा हाम्रा साहित्य अझै पनि विश्व साहित्यमा पछाडि नै पर्नुको कारण के होला भनेर भन्दै हुनुहुन्छ। अब हामी यही कुरामा जोडिन्छौँ।
यसमा भाइले, अजित भाइले राम्रो गहिरो प्रश्न गर्नुभएको छ। यो विगत 15-20 वर्ष 25 वर्षदेखि म पनि नेपाली साहित्य र विश्व साहित्यको खोजीमा सम्पर्क जिज्ञासामा म रहेको छु। नेपाली साहित्यको कहाँनिर होला, कत्रो यसको चाहिँ प्राप्ति होला विश्वको तुलनामा भन्ने छ। एउटा कुरा के छ भने उहाँ मैले भने 13औं शताब्दीदेखि सुरु भएको अङ्ग्रेजी साहित्य छ, जर्मन छ, फ्रेन्च, ल्याटिन पुराना पुराना साहित्यहरू 1000, 1200, 1500 वर्षदेखि फैलिएका, जनसङ्ख्यामा, विश्वविद्यालयमा, शिक्षामा अघि नै अगाडि बढेका। हाम्रो भर्खरै लक्ष्मीप्रसाद भानुभक्त आचार्यको 200 वर्ष मात्रै भएको छ। भर्खरको कलिलो साहित्य छ, त्यो पनि भर्खरै भारतमा त भाषाले मान्यता पाएको भर्खरै 30 वर्ष हुँदैछ। नेपालमा मान्यता भए तापनि अशिक्षाले भरिएको समाजमा स्तरीय कृति निस्के महाकवि देवकोटाका, समका, अब यता मोतीरामका, अनि लेखनाथका, अथवा उतातिर चाहिँ सूर्यविक्रम धरणीधर पारसमणि आदि गरेका ठुल्ठुला झन्डै 100 जति क्लासिक लेखकहरूका निस्के। तर पनि के लाग्दछ भने विश्वले पहिलोपल्ट नेपाली त पढ्न गाह्रो मान्छ, अङ्ग्रेजी पढ्नु पर्यो। अङ्ग्रेजीमा हामीले लेखेर बुझाएका छैनौँ, अङ्ग्रेजीमा लेखिदिने मान्छे छैनन् हाम्रामा। अङ्ग्रेजीमा राम्रो लेखेर स्तरीय यहाँको अङ्ग्रेजी साहित्यमा जसरी कृति पाइन्छ त्यस्ता नेपाली साहित्यमा पाउने हो र युरोप अमेरिका पनि पुर्याउन सक्ने भने हुन्थ्यो। र हाम्रो गरिब देशको अब हाम्रो चेतनाको स्तर कम्ती, प्रायोरिटी हाम्रो प्राथमिकता कम्ती, नेपाली स्तरीय कृतिहरू केही त छन् यसमा, धेरै नभए पनि केही कृति छन्, 50 जति कृति सेलेक्टेड हुन सक्छन्। यिनको स्तरीय अनुवाद गरेर विश्व बजारमा पुर्याउने हो भने हामीलाई हुन्छ होला। अन्त मैले यसो घुमेर हेर्दाखेरि तर ती कृतिहरू पुगेका छैन, लान सकेका छैनौँ। र हामीले भारतवर्षले जस्तो सिधै अङ्ग्रेजीमै लेखेर अब पुलिजर प्राइजदेखि लिएर अरू बुकर प्राइजदेखि लिएर ठुला ठुला पुरस्कारमा भारतवर्षका कृतिहरू छानिन्छन् पनि, ती पाउँछन् पनि, तिनीहरू अङ्ग्रेजीमा लेख्न सकेका छन्। हाम्रोमा त्यस्तो अङ्ग्रेजीमा सृजनात्मक आख्यान लेख्ने, कविता लेख्ने, कथा लेख्ने, उपन्यास लेख्ने र सिर्जना नै गर्ने मान्छेहरू हाम्रोमा जन्मिएका छैनन्। अलिअलि फाटाफुट्ट अङ्ग्रेजीमा 150वटा कविता सङ्ग्रह निस्कियो होला, 30-35वटा उपन्यास निस्कियो होला, र त्यतिले हुँदो रहेछ। स्तरीय उच्च कम्पिटेटिभ हुनु पर्यो। र हाम्रा निम्ति प्रकाशकहरू पनि भारतदेखि बाहिर उता फ्रान्स, युरोप, अमेरिका पुगेर प्रकाशकहरूले छापिदिनु पर्यो। 3 वर्ष अगाडि स्वेतलाना भन्ने रुसी, अर्ध रुसी स्रष्टाले नोबेल पुरस्कार पाइन्। नोबेल पुरस्कार पाउँदा उनका उपन्यास चाहिँ 32वटा भाषामा उपन्यास अनुवाद भएका रहेछन्। अब हाम्रो गुगलमा हेर्दाखेरि लक्ष्मीप्रसाद देवकोटा कृति 4वटा 5वटा भाषामा भर्खर उहाँ बितेको 100 वर्ष पछाडि ती छापे आउँदैछन्, अरू त छैन। त्यसले गर्दा हामी भाषिक सीमाले गर्दा आफ्नो भाषा पनि उठाउनु परेको छ, अरूले देखाउने ऐना सानो भएर हामी अलिकति पछि परेका छौँ, तर नहारिकन गर्दै लानुपर्छ होला।
अवश्य पनि यो भाषाका अभावले विचारहरू बाँड्नका लागि चाहिँ भाषा एउटा माध्यम बन्नु पर्दो रहेछ, बन्दो रहेछ।
यति नै भने।
यो भाषाका समस्याले गर्दा पनि हामी अलि पछाडि परेका छौँ कि जस्तो महसुस जब यहाँसँग कुरा गरिरहँदा हामी पनि यस्तो लागिराखेको छ। यति बेला लमजुङ सुन्दर बजारदेखि आदरणीय कवि लक्ष्मीप्रसाद मिश्र दाजु नमस्कार सबैमा, सुमित्राजीको राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सोच प्रतिज्यू लेख्नुहुन्छ, साहित्य उन्नयनको लागि सगरमाथा प्रतिष्ठानको अथक प्रयास, प्रस्तोता बहिनीप्रति नमन भन्नुभएको छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा अधिकारी टङ्क दाजु यथार्थ जानकारी भन्नुभएको छ। आज धेरै नयाँ कुराहरू चाहिँ हामीले थाहा पायौँ यहाँसँगको भलाकुसारी पश्चात। त्यसै गरी आदरणीय स्रष्टा मेघ प्रसाद धमलाजी हो जस ओहो जस्ट जोडिन पाए नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ। धेरै स्रष्टा सर्जकहरूले निहालिराख्नु भएको छ, निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ, हौसला थपिराख्नु भएको छ। यहाँहरूको हौसला स्नेहप्रति एकदमै ऋणी छौँ, आभार व्यक्त गर्दछौँ। कार्यक्रम भर्खरै सुरु गरेको हो जस्तो लागिरहेको छ, तर लगभग 58 मिनटको बसाइ चाहिँ हामीले पार गरिसकेका रहेछौँ। किनकि अग्रज पुस्ताहरूबाट सिक्ने कुराहरू, सिक्नुपर्ने कुराहरू धेरै छन्, जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू धेरै छन्। समयले भ्याएसम्म अझ कुराकानी पनि गर्छौँ, रचना पनि सुन्न मन छ। आजभोलिका सृजना र त्यो बेलाका सृजनाहरू, त्यति बेलाका रचनाहरू, अझ अग्रज पुस्ताका सृजनाहरू सुन्न पाए भन्ने हामीलाई त्यो सुन्ने भोक लागिराखेको हुन्छ। आजको बसाइमा अन्तिम कविता, एउटा कविता भने मैले दाजु।
कविताको अलिकति खोज्नुपर्छ, पख्नुहोस् है, अरू के के बोल्दै गर्नुहोस्,
हुन्छ, हामीसँग सर्जकहरू हुनुहुन्छ।
केही बोल्दै गर्नुहोस्।
आज हामीसँग आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार डाक्टर गोविन्दराज भट्टराईज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै उहाँका सृजना सुन्दै अगाडि बढिराखेका छौँ। साथमा यहाँहरूका प्रतिक्रियाहरूसँगै यहाँहरूका जिज्ञासाहरू पनि हामीले मेटाउने प्रयत्न गरिराखेका छौँ, प्रतिक्रियाहरू पनि आइराखेका छौँ। करिब एक घन्टा कार्यक्रममा बस्छौँ भनेर भन्छौँ, तैपनि मनले मान्दैन, एक घन्टा 10-15 मिनट त अगाडि बढिराखेको हुँदो रहेछ। आदरणीय स्रष्टा भगवती दवाडी दिदी आहा हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमनसँगै स्वागत छ दिदी यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय स्रष्टा अजित उत्सव दाजु लेख्नुहुन्छ, पछिल्लो समयमा नियात्रा साहित्य निकै फस्टाएको छ, बरु निबन्ध लेखनमा कमी आएको हो कि भन्नुभएको छ। यो कुरा पनि हामी जोड्छौँ। अब एउटा कविता सुन्छौँ अनि यहाँको जिज्ञासालाई पनि जोड्छौँ। हुन्छ दाजु, अब पक्कै तयारीमा हुनुहुन्छ यहाँ।
कविता खोज्नुभन्दा पहिले हाम्रो अजित भाइले पनि राख्नुभएको जिज्ञासालाई मनमा राख्दै यसपालि अमेरिकी यात्राबाट आएपछि मैले एउटा नियात्राहरूको सङ्कलन बनाउँछु। थोरै म 3-4 प्याराग्राफ सुनाउँछु, हेरेर होस्। अब 16 जुलाई 2022 भर्खरै हो।
हजुर।
बिहान एकैचोटि 4 बजे आँखा उग्रिए, फेरि त सुत्न मन भएन। आज दिनभरि उड्नु छ, लेख्नु कहिले होला? त्यसैले भुइँमा ओर्ले, स्नान गर्ने, फ्रेस भएँ। भुइँको कार्पेटिङमाथि पलेटी कसेर एउटा सिरानीको आड लगाएँ। मुड्कीले हान्दा ढ्याङ्ग्रो जसरी बज्ने भित्ता छन् यो अमेरिकामा। त्यसैले गर्दा उतातिर थर्किन सक्छ पल्लो कोठामा, होसियारले चल्नुपर्छ। एउटा सूचना केन्द्रमा गएर हेरेँ, यो सहरमा घुम्नुपर्ने 10वटा जति स्मारक भवन रहेछन्, तर यो टेक्सस सहरको राजधानीमा। तर घाम निकै चर्केर आए, जेठ महिनाको नेपालगञ्ज जस्तो हुन गयो। रिचा छोरीले ज्यादै गर्मी हुन्छ 48 डिग्री भनेर तर्साएकी थिइन्। मैले जबरजस्ती जितेर आएको थिएँ, गर्मी रहेछ भन्नु पनि मैले भएको छैन। त्यसैले अलिक पसिना पुछेर फोटाहरू खिच्यौँ र ती कुनै पनि भव्यतातिर कुनै पनि सहरतिर नजाने निर्णय गऱ्यौँ। टेक्सासको राजधानी यो अनेक इतिहास ओढेर बसेको अलिकति त गर्नै पर्छ भने the Texas capital नामक विशाल भवनको दर्शन गर्ने इच्छामा टुङ्गो लगायौँ। त्यता जाँदा बाटाभरि मान्छेको अनन्त लस्कर थियो। आज शनिबार सबै प्रवेशहरू निशुल्क भएको रहेछ। त्यो भवन डुलिसक्दा हैरान भयौँ। त्यसपछि आजको बास अर्को एयरबिएनबीमा पस्यौँ। खैरो छाना भएको यो घरको दुई तला रहेछन्। एक विशाल बैठकसँगै जोडिएको विशाल भान्सा, त्यसका सरदाम, भुइँतलामा एक कोठा, तलमाथि दुई भव्य कोठा। त्यहीँ आफ्नो सरदाम बिसायौँ। एक घन्टा विश्राम लियौँ। चिया बिस्कुट आदि सकेर यात्रा क्रमशः अघि बढायौँ। अबको गन्तव्य अर्कै छ। रात परिसक्यो, सन्ध्या भोजनमा जानु छ। छोराले अनलाइन बन्दोबस्त गरेको पूर्ण शाकाहारी भेगारियनमा पस्यौँ। त्यहाँ पुग्यौँ। त्यहाँको परिवेश हेर्दा पुरा ग्राम्य थियो। बाटापारी ठुलो आँगन, अग्ला ताडीका रुख बुटाहरू अनि होचा होचा कटेर पाडाझुकी गौरीगञ्ज जाने बाटाको सानो चित्रे दोकान जस्तो त्यही भित्र पस्यौँ। त्यहाँभित्र अति भव्य रहेछ। वर्णन अनुसार टेक्सास र मेक्सिको दुईतिरका संस्कृतिको प्रतिनिधित्व गर्ने सीमित स्वादको खाना भन्थे। माछा मासु, मादक पदार्थ, पेय केही बेगरको यस्तो बाजेको होटल पनि खुलेको रहेछ नि यो अमेरिकामा। धन्यवाद।
यस्तो बाजेको होटल पनि खुलेको रहेछ नि यो अमेरिकामा। एकदमै अमेरिका चाहिँ हामीले सोचे जस्तो नेपाल जस्तो होइन है, अमेरिका चाहिँ अमेरिका हो भनेर भन्ने गर्छौँ, तर अमेरिका नेपाल जस्तो पनि छ। कुनै ठाउँमा एउटा सानो नेपाल पनि अमेरिकामा अटाएको छ। बाजेको यस्तो होटल पनि रहेछ नि त अमेरिकामा भनेर भन्नुभएको छ। म आफैलाई पनि साँच्चै है हो र भन्ने जस्तो म आफैलाई पनि लागिराखेको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। यति बेला एउटा प्रतिक्रिया आएको छ। मेरो आदरणीय गुरु हुनुहुन्छ शिवराम चालिसे गुरु, उहाँ लेख्नुहुन्छ, अतिथिज्यूलाई नमस्कार। र संविधानका आधारमा नेपाली महाकाव्यको खासै चर्चा भएको छैन, किन होला जिज्ञासा भन्नुभएको छ।
धन्यवाद छ प्रिय भाइ। मेरो हजुर केही मेरो अनुमान मात्रै हो। यो चाहिँ के भने एउटा क्लासिक किसिमको शास्त्रीय किसिमको पठन पाठन, क्लासिक पठन पाठनमा ह्रास आएको छ। त्यस कारणले गर्दा अब महाकाव्यका सूत्रहरू, रसहरू अथवा त्यसलाई खोज्ने अरू पढ्ने अरू तत्त्वहरू अहिले विद्यार्थीहरू त्यसपट्टि जान छोडे र पाठ्यक्रममा पनि यसो नाम मात्रै भएकोले गर्दा त्यसबाट अहिलेको समय अहिले विमुख हुँदै आएको छ। मलाई त्यस्तै लाग्छ। अहिले संस्कृत साहित्य पनि कमीले गर्दा यो हुन गएको छ। प्लिज।
अवश्य पनि आदरणीय गुरु शिवराम चालिसे गुरुको जिज्ञासा पनि पुरा भयो होला। हामी कार्यक्रममा अझ निकै बेर बस्न मन छ अतिथि स्रष्टासँग।
अन्तरङ्ग कुराकानी गर्न मन छ, उहाँका सृजना सुन्न मन छ। तैपनि 1 घन्टा गुरु भनेर भनेका थियौँ, 4 मिनट बढी बोलिसक्यौँ, समय गएको पत्तो नै भएन। धेरै कुराकानीहरू बाँकी छन्, बाँकी कुराकानीलाई फेरि अर्को कुनै कार्यक्रममा हामी यसै गरी जोडिन्छौँ। यहाँहरूका जिज्ञासा हाम्रा जिज्ञासा मेटाउने प्रयत्न गर्छौँ। एकदमै व्यस्त रहँदा रहँदै पनि हामीलाई समय दिनुभएको छ आदरणीय वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूले। जाँदा जाँदै हाम्रा जिज्ञासाहरू त धेरै छन्, तैपनि हाम्रा जिज्ञासालाई थाँती राख्छौँ। जाँदा जाँदै यति कुरा चाहिँ बोलेर जान्छु, यति कुरा चाहिँ आजको कार्यक्रममा केही चाहिँ भनेर जान्छु भन्ने यहाँलाई त्यस्तो लागेको छ भने मैले सोध्न छुटाएका कुरा, यहाँलाई भन्न मन लागेका कुरा त्यस्ता केही छन् भने राख्न सक्नुहुन्छ दाजु?
त्यस्तो केही छैन भने म धेरै नै धन्य छु यहाँहरूप्रति। गाह्रो नमान्नु होला, मैले जहिले पनि भन्दै आएको छु, म नयाँ समयको लागि र युवा पुस्ताको लागि आएको हुँ यो धरतीमा। त्यसले गर्दा नयाँ समयमा मानिसले नेपाली साहित्यका साथीहरूले भाइ बहिनीहरूले लिने बाटोको बारेमा म चिन्तित छु, त्यही बताउँदै हिँडेको छु। पढ्नु अध्ययन गर्नुपर्छ, पहिले पढ्नु होला, अध्ययन गर्नु होला। जस्तो जहाँ बसेर लेख्नुहुन्छ सिर्जना गर्नुहोला। सिर्जना नगर्ने हो भने हाम्रो जीवन व्यर्थ जान्छ। त्यसले गर्दा कुनै पनि रहने कुरा कुनै पनि पर्मानेन्ट स्थायी छैन, सिर्जना बाहेक। जस्तो आउँछ त्यस्तो गरौँ, समयले त्यसलाई राम्रो पार्दै तिखार्दै लान्छ। दुईटा कुरा यति नै भने मैले। र अब यहाँ काठमाडौँ आउने भेट्ने मौका पऱ्यो भने घरमा आउनुहोला। म आफ्ना भएको एउटा दुईटा कृतिहरू यहाँलाई पढ्ने कृति दिन चाहन्छु। र म सधैँभरि युवा पुस्तकका पक्षमा छु। म राजनीति, म जाति, म धर्म, म लिङ्ग, यी सबको पक्षभन्दा बाहिर, र किनभने तीभन्दा बाहिर नै साहित्य हुन्छ, म त्यसको पक्षमा छु। धन्यवाद छ बहिनी।
हजुर, हार्दिक आभार व्यक्त गर्छु गुरु। आदरणीय श्रेष्ठ शिवराम चालिसे गुरु सबैमा धन्यवाद सबैमा भन्दै हुनुहुन्छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, जसले हामीलाई यहाँसम्म यहाँ र हामी जोडिने र यो कार्यक्रमलाई सफल बनाउने एउटा पुलको काम गरिदिनु भएको छ। अजित उत्सव दाजु लेख्नुहुन्छ, नेपाली पाठ्यक्रममा कथा, कविता, निबन्ध पढाइन्छ तर त्यसको विधान पढाइन्न, त्यसैले पनि हामीले साहित्य सिक्न विश्वविद्यालयमै पुग्नुपर्छ भन्नुभएको छ। आजभोलि चाहिँ थोरै विधागत कसरी लेख्ने भन्ने त्यो विधान पनि पढाइन थालिएको छ। आजभोलिका किताबहरूमा चाहिँ यसरी लेख्नुपर्छ है भन्न पनि थालिएको छ, मैले बुझेसम्म।
राम्रो कुरो धेरै अब छन्दको सिकाउनु, अलङ्कारहरू सिकाउनु, अनि विधा अनुसार जीवनी यसरी लेखिन्छ, निबन्ध यसरी लेखिन्छ, प्रबन्ध यसरी लेखिन्छ भनेर छुट्याइदिनु त्यो छैन। भाइले भनेको ठिक हो। त्यो अझै अझै गहिरो गरी धेरै चाहिँ सिद्धान्त अलिकति व्यवहार गर्न सके मान्छेले त्यसमा, विद्यार्थीहरू त्यसमा धेरै सिक्नुहुन्थ्यो। भाइले भनेको ठिक छ।
हजुर, अवश्य पनि। त्यसै गरी उहाँ अगाडि थप्नुहुन्छ, अमूल्य समय दिनुभयो सगरमाथा साहित्य प्रतिष्ठान हार्दिक धन्यवाद ज्ञापन गर्दछ भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु।
यहाँहरूले पनि समय दिनुभयो, सबैको अमूल्य समय छ। कहाँ झटारिँदै, कहाँ काम गर्दै, कहाँको दिन छ, कहाँको रात छ, त्यो सबै भुलेर एउटा साहित्य उत्थानमा सबैजना लागेका छौँ। यहाँहरू लाग्नुभयो, म यहाँहरूसँग लाग्न पाउँदा म खुसी छु। यहाँहरू खुसी रहनु होला, फेरि अर्कोपल्ट भेट्ने तिर्खा बाँकी रहनेछ। धन्य।
अवश्य अवश्य पनि दाजु, यहाँसँग भेट्ने तिर्खा, यहाँका सँग ज्ञान गुण लिने कुरा, हाम्रा जिज्ञासाहरू मेटाउने कुराहरू अझ बाँकी नै छन्। एकदमै व्यस्त रहँदा रहँदै पनि समय दिनुभयो, यहाँप्रति एकदमै हार्दिक आभार व्यक्त गर्दछु। यहाँका प्रकाशन हुन बाँकी कृतिहरू पनि चाँडै प्रकाशित होस् र नुवाकोटसम्म पनि आइपुगोस्, म यो आशा पनि गर्छु, विश्वका कुना कुनामा पुगोस्।
मेरो भर्खर आएको मेरो 68औं कृति चाहिँ यही हो,
हजुर,
निर्वाचित निबन्धावली।
यहाँलाई बधाई छ र यो कृति सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्छु। यहाँका कृतिहरू चाहिँ विश्वका कुना कुनामा पुगोस्, हार्दिक शुभकामना। यहाँको यो अमूल्य समयप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँको साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्, हाम्रो शुभकामना।
धन्य सबैलाई धन्यवाद छ। श्रोतावर्गमा भाइ अजित भाइ, यहाँहरू सबैमा मेरो हार्दिक धन्यवाद छ। म आज आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त, यहाँहरूसँग अझ निकै बेर रहेर अतिथि स्रष्टासँग कुराकानी गर्ने, उहाँका ज्ञानहरू यहाँसम्म पुर्याउने, उहाँका सृजनाहरू यहाँसम्म पुर्याउने रहर हुँदा हुँदै पनि समयले हामीलाई छोडिसकेको हुनाले समय पाबन्दीको कारण कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर, हेरेर र कार्यक्रमलाई लाइक सेयर गरेर र मिठा मिठा प्रतिक्रिया, अमूल्य प्रतिक्रियाहरू दिनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। यसै गरी आफ्नो एकदमै व्यस्त समयको बावजुद पनि यति बेला हामीलाई समय प्रदान गर्नुहुने वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।
धन्यवाद।